Now you're tuned into The Opening Page with Smita.
Hello, namaste, and a very good evening, people. This is a Monday. That means it's time for your own show, The Opening Page. I've come up with the yet another fresh episode of the show. And yes, you know it very well, on this very show, we try to open up the page of your favorite celebrities' personal and professional life. So today, too, we're going to do the same thing. And people, if you follow our official Facebook page of Radio Kantipur, then you know it very well who the guest is for today. र तपाईँले फलो गर्नुभएको छैन, then of course I'm gonna let you know. Basically यो कार्यक्रममा हामीले नेपाली फिल्म फ्रेटर्निटीका व्यक्तित्वलाई चाहिँ निम्ताउने गर्दथ्यौँ भनेदेखि today for a change I've come up with the celebrity who is from music fraternity, a promising singer, one of the finest singers we have in our country in today's time. So he is none other than Azar Jangam.
Radio कान्तिपुरमा वैशाख महिनाको लागि हटसटको रूपमा रहेका गायक तथा संगीतकार अजर जंगम, जो नेपाली सांगीतिक दुनियाँमा आफ्नै प्रोफाइल बनाउन चाहन्छन्। वरिष्ठ संगीतकार दीपक जंगमका सुपुत्र भए तापनि आफ्नै नाम पहिचानबाट आफू चिनिनुपर्छ भन्ने उनको सधैँ मान्यता रहँदै आएको छ, जसको लागि उनले नेपाली सांगीतिक क्षेत्रमा आफ्नो पहिचान बनाउनको लागि निकै मेहनत गरिरहेको बताउँछन्। यति बेला संगीतकार गायक हुनुका अलावा अजर एक एथलेटिक्सका कुशल खेलाडी पनि हुन् भन्ने बारे धेरैलाई थाहा नहुन सक्छ। नयाँ वर्ष 2074 को आगमनसँगै उनको पहिलो गजल एल्बम आकाश मिचिएको सहर पनि भर्खरै प्रकाशित हुने क्रममा छ, जुन एल्बमका गीत एक्सक्लुसिभली रेडियो कान्तिपुरमा तपाईले सुनिरहनु भएको छ। र यिनै गायक, संगीतकार र खेलाडी अजर जंगम आज हामीसँग रहनेछन् रमाइलो कुराकानी गर्नको लागि कार्यक्रममा गेस्टको रूपमा। आजको कार्यक्रम the opening पेजमा गायक संगीतकार अजर जंगम।
All right. Yes, of course. We have indeed a very talented. He is none other than Azar Jangam. Welcome to the show. How are you?
I'm good, I'm good. How are you?
Oh, summer lagisakyo. I'm very good.
एकदमै हजुर, समर लागिसक्यो हजुर।
Summer लागिसक्यो है। Okay. So we're going to talk about music. तपाईँलाई अघि नै हामीले चाहिँ जुन ओपनिङ गरेका थियौँ, हाम्रो कार्यक्रम बेसिकली फिल्मसँग सम्बन्धित रहेको छ, but for a change this time we have व्यक्तित्व from music fraternity.
हजुर, music Exactly.
So you're in the promotion of your new song आजकल है।
हजुर हजुर, यसमा
Beside that, what you doing?
Beside this अब भनौँ न, यसलाई एउटा यहाँ त अब सङहरू मात्रै तपाईँ एउटा सिङ्गल सङ यता प्रमोट भइरहेको छ, But भन्नुपर्दाखेरि चाहिँ एउटा यो total album it's going to come out right after भनौँ न, यसलाई यसरी भनौँ।
Your single song, yes.
अनि त्योदेखि बाहेक
Whole album.
Whole एल्बमको साथसाथै यही गीतको नयाँ music video even it is going to get launched as soon as possible.
पनि आउँदैछ।
अब त्यो किसिमको कुरा
ओके, लन्च भन्दाखेरि it will be a grand
I don't, no, I don't mean grand, but कस्तो भने एउटा चाहिँ media promote, yeah, it will be release all over the media भनौँ न, यसलाई यसरी भनौँ।
officially, okay. Okay, so all over media भनेर भन्नुभयो होइन।
हजुर
नर्मली आजकल हुन्छ नि सिङ्गर्स प्लस जो कोही पनि अहिले युट्युबमा चाहिँ आफूले रिलिज गर्ने भनेर चाहिँ भन्नुहुन्छ होइन।
हजुर हजुर
So they don't care about medias अहिले, स्पेसली अहिले यो जुन मेन स्ट्रिम मिडियाहरू रहेको छ।
हजुर हजुर हजुर,
तपाईँले यो मिडियाजको कुरा गर्नुभयो, does it plays a vital role in your life?
Definitely. अब यो चाहिँ सबै कुरा यस्तो हुँदो रहेछ अब होइन, जति अब औँला हुन्छ नि हातमा, यो 10वटा औँलाहरू मिलेर भनौँ न दुइटाको दुइटा हातको पावर त्यो 10वटा औँलामा हुन्छ जस्तो लाग्छ मलाई होइन।
Yeah.
It will grow stronger I guess होइन। अब मिडियाको, अब अहिलेको मिडियाको things are getting change, like Facebook and YouTube and lot of things are coming एकदम स्ट्रङली they are भनौँ न अहिलेको टोटली न्यू वर्ल्डलाई, न्यू सिनेरियोलाई चाहिँ मतलब यसले चाहिँ क्याप्चर गरिरहेको छ। तर त्यसलाई भन्नु हुँदैन कि यसको धरोहर के हो त भनेको रेडियो एन्ड टेलिभिजन। अनि म चाहिँ I come from that background as well गर्दाखेरि चाहिँ I know मैले एउटा भ्यालु दिनुपर्ने र मैले जुन धरोहरबाट म हिँडेको छु त्यसलाई मैले कसरी भुल्न सक्छु।
Background.
अनि अब एउटा कुरा यो पनि रह्यो र अर्को कुरा अब YouTube and Facebook and things and all होइन, त्यसमा डेफिनेटली म गइ नै हाल्छु। सो यहाँ रहेको मेरो अगाडि right in front of me मसँग जे छ, मेरो जे चाहिँ मेरो ब्याकग्राउन्ड छ, यसलाई चाहिँ किन छोड्ने र definitely if they are with me I need to be with them as well. So यसरी चाहिँ भनौँ न मैले चाहिँ
सो तपाईँको लाइफमा चाहिँ hand in hand cope up भएर चाहिँ जानुपर्छ भन्ने तपाईँको मेन्टालिटी।
डेफिनेटली पनि हो र साथसाथै Radio Kantipur at this moment is one of the biggest radio station all around. यो कुरालाई we should not forget it.
Okay.
So deny it, yeah, deny the fact, yeah.
Okay, we cannot deny with that fact है। Okay, so यो गीतकै प्रमोसनको कुरा गरौँ होइन।
हजुर,
So what kind of feedback you are getting so far?
Definitely राम्रो नै छ। अब भनौँ न, अब यो अल ओभर मिडिया त पक्कै पनि गइसकेको छैन, किनभने it's only with Kantipur FM,
Yes, that's why it's hot shot.
it's hot shot right at this moment. But जतिले सुन्नुभएको छ एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। र मैले चाहिँ कस्तो भने म्युजिकल फ्रेटर्निटीको अझै सिनियर मोस्ट पर्सनदेखि लिएर अब जेनरल लिसनरमै अब साथी, यसमा चाहिँ मेरो साथीहरू आउँछ, किनभने अब सबैको ऊ चाहिँ एफएममा जान्छ भन्ने सबै त्यो एकदम ग्यारेन्टी छैन होइन। तर मैले जतिलाई सुनाएको छु, you have done really wonderful job, everybody has said it. So I guess अब यसको अब अझै यो चाहिँ बुस्ट अथवा ब्लास्ट के भनौँ, it will become I think right after YouTube release or video release, I think त्यसले गर्दा अझै यसको भनौँ न श्रोता दर्शकहरू चाहिँ अझै बढ्छ जस्तो लाग्छ, अनि त्यहाँबाट अझै मोर रियाक्सनहरू आउँछ जस्तो लाग्छ। But at this time it's been wonderful.
Okay, so यो प्रोफेसनल कुराहरू त भइहाल्यो। Now let's go back to the initial phase होइन।
हजुर
अब when you are very young, तपाईँ चाहिँ you are into sports है, gymnast, you are a professional gymnast, is that a right term?
हजुर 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 हजुर। I wouldn't say professional, but I would say competitive.
Okay, competitive.
Professional भन्दाखेरि अब प्रोफेसनल गर्दाखेरि चाहिँ you should earn doing this things and all. I think this all things come together होइन।
Okay.
मलाई चाहिँ कस्तो अब कम्पिटेटिभ चाहिँ किन भन्छु भने I have competed with national level as well as international level भन्दाखेरि चाहिँ कम्पिटेटिभ स्पोर्ट्स यसरी भनौँ न मैले चाहिँ।
Okay.
And I have been retired I think
So chances थियो प्रोफेसनल तरिकाले जानु पनि।
होइन, it lot of chances came by my way, but I chose not to do it. कसरी भनौँ, अब जस्तै I retired on 2010, त्यस पछाडि I'm totally into music.
Okay.
अब गर्दाखेरि चाहिँ जति बाँडी हो उति नै गाह्रो हुन्छ भन्ने किसिमको कुरा पनि रह्यो र मेरो I needed to complete my university as well.
Education as well.
त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ यताबाट टोटली सिफ्टेड इन्टु म्युजिक। अनि अर्को एउटा कुरा पनि थियो, जस्तै मैले चाहिँ अब योभन्दा अब कति माथिसम्म पुग्न सक्छु भन्ने एउटा मान्छेको एउटा सपना हुन्छ अथवा एउटा हाइट हुन्छ भनेपछि I think मैले त्यहाँ पुगेँ जस्तो पनि लाग्यो। र योभन्दा माथि अब के गर्ने भन्दाखेरि एउटा मेरो अर्को अप्सन चाहिँ कोचिङहरू हुन सक्थ्यो र अर्को किसिमको धेरै कुरा थियो होइन। तर म्युजिकमा I think I can do more than this भन्ने किसिमको त फिल पनि भयो।
Okay, so all right. So I came to know sports was the interested subject.
हजुर हजुर।
तर music was the least interested subject रे नि त तपाईँको हुन्छ नि when you were child. कसरी चाहिँ तपाईँ म्युजिकमा इन्ट्रेस्टेड हुनुभयो होइन? It was because of dad's interest?
As far as I can know myself, I was into music भनौँ न। I like कसरी भनौँ, जस्तै I have inherited music होइन। मैले कसरी पनि कुनै पनि हिसाबले मैले म्युजिकलाई I cannot take it out from myself होइन। अब तर कस्तो थियो भने in a long run मैले यसरी भन्नुपर्दाखेरि चाहिँ there has been point that होइन, I needed to do or I wanted to do something else than music. धेरै कुराहरू गर्न चाहन्थेँ, like I always wanted to be something else than doing music.
Music, okay.
अब
So it's not like you never liked music.
it wasn't like I never like music, but कस्तो भने म चाहिँ अब जस्तै I thought of being an engineer, त्यो किसिमको यतातिर plan.
Something else rather than being a singer or
अनि and I adopted gymnastics भनिहालेँ। त्यो चाहिँ अब एकदम यङ एजमै, म like 8 years old maybe, त्यो टाइमदेखि मैले म्युजिक स्पोर्ट्समा मैले स्पोर्ट्सलाई एडप्ट गरेँ। अब तर कस्तो भने प्यारलली नै गयो कि यो म्युजिक एन्ड स्पोर्ट्स। अनि तर कस्तो भने I started sports अझै अगाडि, म त learn trained, I was a trained guy होइन।
Okay.
तर यस्तै हुन्छ, अब म्युजिक own, I guess. यसलाई चाहिँ यसरी भनौँ।
Okay. सो उहाँको मतलबमा अब म्युजिक त छँदैछ रगतमा नै, होइन?
हजुर,
तर rather than being a singer, why not pursue something else? जस्तै अब तपाईँले भनिहाल्नुभयो, engineer or sports person. All right, so in conversation with a talented singer Azhar Jangam on our show today. कार्यक्रम सुन्दै गर्नुहोला। अहिले पनि सानो ब्रेकको पालो। ब्रेक पछाडि of course we gonna have whole lot of fun. Stay tuned, you are into the show called The Opening Page. Okay, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page, म स्मिताको साथ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। तपाईँले यो कार्यक्रम पुरा सुन्न भ्याउनु भएको छैन भने केही छैन, युट्युबमा पनि हामी अपलोड गर्छौँ। तपाईँले युट्युबमा EKE कान्तिपुरको यो युट्युब च्यानल सर्च गरेर the opening page type गर्नुहोला, त्यस पछाडि चाहिँ हामीलाई पाउन सक्नुहुन्छ। सो कार्यक्रममा आज हामीसँग हुनुहुन्छ भेरी ट्यालेन्टेड सिङ्गर अजर जङ्गम र धेरै वर्षदेखि यो म्युजिकमा लागे तापनि तपाईँ एज अ न्यू सिङ्गरको रूपमा आइराख्नु भएको छ, होइन? Why is that?
I don't know, अब यो चाहिँ सबैको एउटा समय आउँदो रहेछ भन्छन् होइन, सायद त्यही नै होला मेरो केसमा।
Okay.
अब यो चाहिँ मेरो अब टाइम मेबी भर्खर मेरो सुरु भयो होला, that's why अब जे होस् it is happening for good, I guess होइन।
Okay, so तपाईँलाई केही
र I'm going to continue doing it, I'm going to give all my best, त्यही भन्न चाहन्छु। अब आउँदैछ, धेरै नै चिज आउँदैछ। मेरो जति कन्टेन्टहरू, जति रिसोर्सेसहरू जति मैले यत्रो समयमा राखेँ, अब त्यो बिस्तारै बिस्तारै ल्याउँदैछु। अब सो it's better late भनौँ न।
Lot of things were in store.
Definitely Definitely lots.
Okay. भकाभक एकदमै हुन्छ नि, ब्याक टु ब्याक आउने होला, होइन?
अब ब्याक टु ब्याक आउँछु, सक्दो म प्रयास गर्छु। डेफिनेटली म कसैलाई निराश चाहिँ गर्दिनँ जस्तो लाग्छ मलाई।
ओके, धेरै साथीहरूलाई चाहिँ थाहा नहुन सक्छ, you're son of our legend music composer Deepak Jangam. So हुन्छ नि, तपाईँलाई इन्ट्रोड्युस गर्दाखेरि me and other media person जसले पनि इन्ट्रोड्युस गर्दाखेरि अब हाम्रो वरिष्ठ म्युजिक कम्पोजरको सुपुत्र पनि हुनुहुन्छ भनेर चाहिँ इन्ट्रोड्युस गर्नुहुन्छ होला। डेफिनेटली तपाईँले प्राउड फिल त गर्नुहुन्छ होला, तर पनि यही लाइनमा आउनु भएको कारणले गर्दाखेरि, होइन, I should have got something different identification, त्यसरी इन्ट्रोड्युस गरेको भए मलाई चाहिँ गर्व हुन्थ्यो भन्ने खालको त्यस्तो कस्तो खालको फिलिङ्स आउँछ?
त्यो फिल त अब जेनरली सबैलाई भइहाल्छ, मैले भनिहालेँ। अब यो सबैजना एभ्रिबडी एउटा चाहिँ सबैजनाको चाहिँ ह्युमन एउटा नेचरै हो। They will seek for their own identity in a long run भनौँ न।
Yes.
त्यो डेफिनेटली ममा पनि जायज थियो, छ र रहन्छ होइन। तर अब राइट there भन्नु, यसरी सोच्नु पर्दाखेरि चाहिँ नि I'm his son होइन। म त्यो त अब उहाँको छोरा हुनुको फेरि अर्कै कुरा छ होइन। I feel very much proud of him होइन, बिङ his son. तर पनि एउटा अब केही कुरा ड्रब्याकहरू पनि रहन्छ यसमा, धेरै कुराहरू छन् होइन। आफूलाई चाहिँ बढी प्रेजेन्ट गर्नु नजानेको हो कि भनेर कहिलेकाहीँ चाहिँ भान चाहिँ हुन्छ, यो मतलब यो किसिमको चाहिँ आउँछ। बट I must say होइन, I'm pretty much proud son, यसरी भन्न चाहन्छु।
Exactly. मलाई यही क्वेसन चाहिँ हुन्छ नि, अब being a son of such a big legend, होइन, अब नेपालको कुरा गर्नु पर्दाखेरि एक्सपोजरको हिसाबले र आफूलाई एक्सप्लोर गर्नेको हिसाबले it's gonna be very easy for you definitely.
हजुर हजुर, Easy पनि छ, गाह्रो पनि छ। अब किन मैले चाहिँ यसरी, हजुर हजुर हजुर
In the same time तपाईँलाई चाहिँ हुन्छ नि मिडिया पर्सन ओर जो जो चाहिँ रिलेटेड हुनुहुन्छ उहाँले तपाईँलाई ग्रान्टेड पनि लिन सक्नुहुन्छ नि, despite having a huge talent on you. त्यो कुरा के लाग्छ तपाईँलाई?
हजुर हजुर, अब I want to start a story right here होइन। कसरी भन्न चाहन्छु भने जस्तै डेफिनेटली तपाईँले भनेको कुरा पनि ठ्याक्कै हुन्छ। जस्तै एक्सपोजर वाइज मान्छेले एउटा रिलेसन वाइज सबैले चिन्छन् पनि, बुझ्छन् पनि। अनि I'm somebody who has been मतलब right there in the middle or भनौँ न एउटा नोटिसमा आउने हुन्छ होइन। अब स्टोरी यस्तो छ, अब रहन्छ भनौँ न, यसलाई यसरी लियौँ, पिपल कम्स ब्याङ अन है, ब्याङ अन आउँछ, त्यो एकदम सजिलो पनि हुन्छ। मान्छे एकैचोटि लिफ्ट पनि भइरहेको हुन्छ, एकैचोटि ओहो एउटा सेलिब्रिटीको राइट अन there त्यो ट्याग लागिहाल्छ। अब मेरो केसमा चाहिँ कस्तो रह्यो भने, अब मेरो केसमा पनि त्यो थियो, रहन्छ। अब मेरो बुवा आफै हेर्नु पर्दाखेरि is somebody he wants me to be a man on my own, not his son. त्यस्तो किसिमले भन्दा पनि केही गर त आफै गर भनेर मलाई पनि उहाँले चाहिँ भनौँ न साथ नदिए त म पक्कै पनि भन्दिनँ। लाइक मैले आफैले पनि धेरै कुराहरू throughout this time I have done होइन। अनि जस्तै एउटा मैले स्टोरी भनिहालेँ, जस्तै कस्तो स्टार्ट गरौँ भने I used to be a guy होइन, एउटा चाहिँ I used to be a guy भनौँ, ओके I'm a guy होइन, who is a young, very young guy। अनि उसकोमा चाहिँ अब धेरै कुराहरू चाहिँ एडप्ट भइसकेको छैन, स्टिल अ लर्नर। अनि कुनै बेला एउटा राम्रो एटेन्सन पाउँछ, कुनै एउटा एक्सपोजर पाउँछ, बट is not भनौँ डेडिकेटेडली अथवा भनौँ न त्यो जेन्युन त्यो लाइनमा पुगिसकेकै हुन्न, स्टिल अ लर्नर होइन। गर्दाखेरि चाहिँ अब उसलाई जति लिफ्ट गरेर उसको एउटा पोटेन्सियल लेभलभन्दा त उसलाई माथि गर्नु पनि मिल्दैन नि। Then start to fall down again. अनि I been into that. म कुनै बेला आएँ I used to be a really good potential guy, but एउटा लेभलमा पुग्ने एउटा किसिमको त्यो सबैमा हुन्छ, जायज हुन्छ होइन। अनि त्यो किसिमले गर्दाखेरि फेरि ड्रप भएर अनि I have to climb really hard. अनि मैले भनिहालेँ नि, it took me around more than a decade to be where I am today, but I had started a way back.
Okay.
So यो बेला समयमा मैले चाहिँ भनौँ न त्यो एक्सपोजर पाउनु नपाउनु एउटा ठाउँमा छ। डेफिनेटली मलाई माया गरेको छ मिडियाले र डेफिनेटली मिडियाले आफ्नो राम्रो काम गर्नुभएको छ। सायद म डिजर्भ नगर्दाखेरि मलाई माथि नलिरहनु त्यो एकदम राम्रो काम हो। र मैले थ्रु आउट लाइफ होइन, मैले यति टाइमसम्म मैले सिक्न पाउनु त्यो मेरो लागि एकदमै ठुलो अवसर थियो। There were frustrations, I must say. मान्छे पिपल are भनौँ न भनौँ कम्प्लेनर्स भन्छु है म चाहिँ होइन। न मैले त लर्न गर्न पाएँ नि त यो समयसम्म म I'm so much contentful now होइन। अब मैले चाहिँ केही कुरा के छ त तमा भन्दाखेरि कसैले सोध्यो भने I have this भनेर I can throw you so many things के।
Okay.
So यसलाई चाहिँ कसरी भने I'm lucky guy.
So कार्यक्रममा चाहिँ हाम्रो एउटा सेगमेन्ट रहेको छ पब्लिक भ्यू भन्ने। हामी मासमा गएर डिफ्रेन्ट पब्लिकसँग कुरा गर्थ्यौँ, तर फर अ चेन्ज आज धेरै कुराहरू चेन्जेस यो कार्यक्रममा भइरहेको छ। सो फर अ चेन्ज यो पब्लिक भ्यूमा पनि हामी तपाईँको फ्रेन्ड्स भ्युज लिइरहेका छौँ, फ्रेन्ड्सको view.
हजुर
So we do have this for you, public view.
Hello, नमस्कार, म भविन ढुङ्गाना। अजर जङ्गम चाहिँ मेरो एकदमै मिल्ने साथी हो। हामी पहिलेदेखि नै सँगसँगै हामी सँगै गाउने अनि भेटघाट प्र्याक्टिस सबैमा हामी सँगै भइरहेको हुन्छौँ। ऊ एकदमै रमाइलो मान्छे छ अनि एकदम मेलोडियस स्वरको धनी। ऊ एकदमै कहिलेकाहीँ सिरियस पनि हुन्छ, कहिलेकाहीँ एकदमै फनी पनि हुन्छ। उसले चाहिँ नि राम्रो गीतहरू मार्केटमा लिएर आइरहेको छ। चाहिँ अलिकति मेलोडियस गीतहरू गाउने छ धेरै होइन, त्यो खालको भोइस जस्तो लाग्छ मलाई। मेलोडियस गीतहरूमा एकदमै सुट हुने राम्रो कम्पोजर पनि हो। अल the best, अन्त अगाडि अझ राम्रो गीतहरू लिएर आउनको लागि बेस्ट विसेस मेरो तर्फबाट।
हाई अजर, म चाहिँ शीतल। मलाई अजरको गीत चाहिँ एकदम मनपर्छ। मेरो अजर चाहिँ बच्चादेखिको साथी हो। म उसलाई चाहिँ सबै लाइफको चाहिँ अप्स एन्ड डाउन्समा चाहिँ मैले उसलाई देखेको छु। He is a very hard worker and personally उसको सङ्ग्सहरू चाहिँ एकदम मलाई मनपर्छ। अनि बाँकी अब अहिलेको नयाँ उसको चाहिँ एल्बमको कुरा गर्दाखेरि चाहिँ मैले केही सङ्ग्सहरू चाहिँ सुन्ने मौका पाएँ। It's very good. I wish all the best for him.
Okay, so एकजना भविनजी हुनुहुन्थ्यो हाम्रो सिङ्गर होइन, उहाँ पनि प्रोफेसनली इस्टाब्लिस भइसकेको मान्छे हुनुहुन्छ।
हजुर हजुर
अर्को चाहिँ तपाईँको चाइल्डहुड फ्रेन्ड शीतलजी हुनुहुन्थ्यो।
हजुर हजुर
सो धेरै कुराहरू भन्नुभयो, सो कस्तो फिल गर्दै हुनुहुन्छ?
हजुर। I feel lucky to have them in my life होइन। अब भविन चाहिँ हाम्रो we used to compete a lot. हाम्रो कम्पिट गर्नेको टाइमदेखि लिएर अहिलेसम्म पनि is a really good guy भन्नुपर्दा is a great great human. अझ भविनलाई मैले राम्रोसँग चिन्नु पर्दाखेरि is a very humble guy. अहिले राइट आफ्टर अब एकदम राम्रो गर्दैछ। अनि is a teacher at this moment at Lalit Kala campus. अनि is doing a really really good job भन्नुपर्दा I'm pretty much lucky to have them. अनि शीतल शर्मा अब he is a PR from Australia, but he is coming right back. नेपालमा के गर्छु भनेर उसले एकदम राम्रो राम्रो काम गरिरहेको छ। अब he's doing his thing अनि he has been pretty much tough with me as well. You know कस्तो भने यसलाई चाहिँ क्रिटिकल सेन्समा होइन, पहिल्यैदेखि लिएर अब सानोदेखिको हाम्रो झगडादेखि लिएर हाम्रो everything we used to share so many moments होइन।
फिडब्याक दिँदाखेरि।
अनि is a really really good guy as well. अझै उसले अझै उत्तर उत्तर भनौँ प्रगतिको कामना म गर्न पनि चाहन्छु।
प्रगतिको।
अब एकदम मिल्ने साथी हो। म I am pretty much lucky to have them around.
उहाँले पनि राम्रो भन्नुभयो, यस, उहाँले पनि राम्रो भन्नुभयो, तपाईँले पनि राम्रो भन्नुभयो।
हजुर,
So it was kind of vice versa. तर अर्को कुरा चाहिँ मलाई के सोध्नु मन लागेको भने, जतिसुकै मिल्ने साथी भए पनि, हुन त तपाईँले शीतलजीको कुरा गर्नुभयो, he is a very tough guy, जे मनमा आउँछ त्यही भन्छ, जे देख्छ त्यही भनेर भन्नुभयो।
भने फाइटिङ पार्टनर हो हाम्रो होइन, एकदम मिल्ने साथी हो।
तर कहिलेकाहीँ चाहिँ एक्ज्याक्टली, तर फिडब्याक दिनु पर्दाखेरि चाहिँ कहिले होइन तिम्रो यो भएन है भनेर भन्दाखेरि त्यस्तो जेन्युन फिडब्याक कहिले दिनुहुन्छ साथीहरूमा त्यस्तो खालको?
डेफिनेटली मेरो चाहिँ अब त्यस्तो चल्छ, मेरो सबै साथीहरू त त्यो किसिमको छ भन्ने चाहिँ छैन होइन, तर there are really talented guys, talented friends होइन, who are into this music अनि who are not into music but they are keen listener अनि एकदम गुड जजहरू होइन।
Music.
त्यही खालको जजमै पर्छन् शीतल पनि, अनि he is a very good listener. अब त्यो किसिमको उसले मलाई धेरै अब दिइरहेको हुन्छ, अब जस्तै कमर्सियलमा यसो तँ किन यस्तो छस्देखि लिएर होइन, तेरो यो खालको साउन्ड चाहिँ अलिकति राम्रो छ, यो खालको उमा चाहिँ जम्छस् जस्तो लाग्छ, किन why don't you try this होइन। अब हामीले चाहिँ गर्ने चाहिँ कस्तो हुन्छ भने definitely I take, but on the other half सबै कुरा गर्छु भन्ने छैन।
Do you take that suggestions? Implement गर्नुहुन्छ?
अनि अन the other half म फेरि यस्तो हो, अब सबै मान्छेको एउटा ट्यालेन्ट हुन्छ, सबै मान्छेको मान्छेले चाहिँ आफूले आफूले बुझ्ने जति बढी अरूले बुझ्छ भन्ने पनि ग्यारेन्टी हुँदैन त्यसमा होइन। अनि I study myself more, अनि मेरो आफ्नो भएको चिज जुन चाहिँ कन्टेन्ट चाहिँ बढी बढी ग्लुम हुन्छ जस्तो लाग्छ म त, I adopt that thing. अनि because त्यो चिजबाट चाहिँ मैले चाहिँ बढी भनौँ न म जस्टिफाई त्यो चिजलाई चाहिँ जस्टिफाई गर्छु जस्तो लाग्छ। सो मैले त्यो किसिमले गर्दाखेरि चाहिँ some of them I take it and some of them I think I'm better myself भने जस्तो त्यो किसिमको पनि हुन्छ त, I take 50-50 भनेर चाहिँ
ओके, सो आफ्नो पोइन्ट अफ भ्यू पनि राख्नुहुन्छ भनौँ न, होइन?
Because यत्रो समयसम्म त मैले पनि सिकिरहेको छु, त्यो कुराहरू छन् र एनालाइज गर्ने पोइन्ट अफ भ्यूमा पनि होइन, म त अरूहरूको पनि हामी एनालाइज गरिरहन्छौँ अनि आफूमा इम्प्लाइ गर्ने त्यो चिजहरू। अनि अब I been into music as well, so I can जज myself in many ways त्यसरी।
Okay, सो 50-50 भनिहाल्नु भयो, that's fair enough.
हजुर,
So कार्यक्रममा आज हामीसँग हुनुहुन्छ अजर जङ्गम। तपाईँले यो महिनाको हटसटको बारेमा तपाईँले थाहा पाइसक्नु भएको छ होला। उहाँको इन्टरभ्युज तपाईँले विभिन्न कार्यक्रममा सुन्न पाउन सक्नुहुन्छ र उहाँको गीत पनि तपाईँले सुन्न सक्नुहुन्छ र he is promoting his song. धेरै गीतहरू छन् तर एल्बम चाहिँ अफिसियली रिलिज गर्दै हुनुहुन्छ केही दिनमा अथवा केही महिना, I don't know, यो केही दिन, केही महिना, केही दिन।
केही दिन भनौँ न अहिलेलाई।
ओके, सो तपाईँले एल्बमका गीतहरू पनि सुन्न सक्नुहुन्छ। तर अहिले भने सानो ब्रेकको पालो, ब्रेक पछाडि will be right back. हजुर, स्वागत छ फेरि पनि त्यो सानो कमर्सियल ब्रेक पछि। कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page, म स्मिताको साथ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र आज हामीसँग हुनुहुन्छ अजर जङ्गम र कार्यक्रममा चाहिँ हामीले धेरै कुराहरू गऱ्यौँ अजरजी, होइन?
हजुर,
सो बेसिकली यो कार्यक्रममा नेपाली फिल्म फ्रेटर्निटीका व्यक्तित्वलाई चाहिँ निम्ताउने गर्दछौँ, तर तपाईँले चाहिँ म्युजिक पनि दिनुभएको छैन, गाउनु पनि भएको छैन एज अफ now
यसलाई चाहिँ यसरी भनौँ, जस्तै कमर्सियल वेमा चाहिँ अब नदेखिएको, I haven't done it भनेर त्यसरी पनि भन्न मिल्दैन, because मैले मुभीको लागि भनेर मैले गीत गाएको पनि थिएँ, but it didn't come out, it didn't come.
गर्नुभएको छैन। तर ए काम, okay,
So यो हिसाबले गर्दा I'm totally out of it चाहिँ भन्न मिल्दैन। र एउटा त्यो भयो। अनि अर्को जस्तै थिङ्स are happening र right now I must say एकदमै कमर्सियल मुभीको मैले मतलब मेजर वर्क म गर्दै पनि छु र not only singing, सिङ्गिङको पनि छ, लाइक त्योदेखि बाहेक पनि अब कार्यभारको major role as well.
Major role,
कसरी भन्न सकिन्छ भने like major role as a top of music department, यसलाई यसरी भनौँ न music director, I can take it as that, like that.
okay, okay, music director, okay,
त्यो किसिमको कार्यभार पनि आउँदै नै छ। अब त्यो चाहिँ अब रिभिल नगरी भन्नु पनि मिलेन होइन।
in future,
र गरिसकेको कुरा गर्दाखेरि चाहिँ जो आइसकेको चिजमा भन्नुपर्दाखेरि I have done अब भनौँ यसलाई चाहिँ कस्तो नन कमर्सियल मुभी त्यो किसिमको मैले चाहिँ लगभग 2011मा सुट भएको, like it was release on 2012। एउटा सर्ट मुभी भनेर पहिला हामीले सुरु गऱ्यौँ, तर it went to भनौँ एउटा मुभी लेन्थमा गयो, बालकृष्ण सम बोलको, बालकृष्ण सम त्यो टाइटलको थियो, जुन चाहिँ अब लगभग 6-7 इन्टरनेसनल सेलेक्सन्समा पनि पऱ्यो यो मुभी फेस्टिभलहरूमा, मतलब एकदम वेल टेकन भन्छ नि एउटा, it was very welcomed movie, जसमा चाहिँ मैले टोटल यसको मुभीको टोटल यो म्युजिकको department, ब्याकग्राउन्डदेखि लिएर कम्पोजिसनदेखि लिएर even I have sung in it, मैले गीत गाएको पनि छु।
Background music. Okay.
लाइक त्यो किसिमको काम चाहिँ मैले जस मैले गरिसकेको छु, तर अब त्यो त्यति भने यो कमर्सियल नभएको हुँदाखेरि त्यति थाहा नपाउनु भयो। अब जस्तो
बजारमा धेरै आएन भन्ने कुरा। सो मुभिजमा काम गर्नु कतिको हुन्छ नि, रमाइलो हुन्छ?
I guess राम्रै हुन्छ होला। अब मेरो चाहिँ त्यति गुड एक्सपिरियन्स नभएको भएर पनि होला, तर आफ्नो आफूले गरेको काममा चाहिँ अब त्यसमा त म आफै नै माथिको मान्छे भएको भएर अब मेरो अन्डरमा भयो।
ओ।
लाइक कुनै कुरा चाहिँ जस्तै भनिहालेँ नि, मैले गीत पनि गाएको थिएँ होइन, but it wasn't in the movie itself क्या। पछि कस्तोसम्म भयो भने अब त्यो म सबै रिभिल त नगरौँ। गीत गाएँ, हाम्रो म लगायत अरू पनि एकदम सिनियर आर्टिस्टहरूले पनि गर्नुभएको थियो, जुन मुभीको चाहिँ एकदमै राम्रो एउटा फ्युचर म्युजिकहरूले चाहिँ देखेका पनि थियौँ, तर होल सेटै चेन्ज भयो त्यसको, भनौँ म्युजिक कम्पोजरदेखि लिएर सिङ्गर्सदेखि लिएर सबथिङ चेन्ज भयो। अनि अल अफ अ सडन म चाहिँ कस्तो अनयुजुअल लागेको थियो क्या, अनि यस्तो पनि हुँदो रहेछ भनेर। अनि ओके ठिक छ, त्यो पनि ठिकै छ, but things are coming, things are happening, so I'm okay with it.
Okay, so मुभिजको गीतहरू त मनपर्छ नि तपाईँलाई?
ठिकै ठिकै भन्नु पऱ्यो।
ठिकै लाग्छ। तर यो वर्षभन्दा पनि 2073को कुरा गर्नु पर्दाखेरि 73मा धेरैभन्दा धेरै अत्याधिक मात्रामा नेपाली फिल्मका गीतहरू नै हिट भए बजारमा।
हजुर हजुर,
श्रोताहरूले चाहिँ त्यो नेपाली फिल्मका गीतहरू नै मन पराए। सो हाबी भएको हो एल्बमका गीतहरू?
मुभीको
हजुर, अब त्यसले हाबी गरेको हो भन्ने कुरा।
I don't know, त्यो पनि थाहा छैन, बट डेफिनेटली राम्रो भएर होला जस्तो लाग्छ मलाई, अथवा मेबी गुड प्रमोसन त्यो पनि हुनसक्छ।
ओके।
अब यसलाई चाहिँ 50-50को हिसाबमा लिन म चाहन्छु। अब डेफिनेटली नराम्रो हो भने त आउने कुरा पनि भएन, डेफिनेटली राम्रो they were deserving I guess.
र सबै सिङ्गरसँग मैले इन्टरभ्यू लिँदाखेरि गर्दाखेरि चाहिँ मैले के सोध्ने गर्छु भने नर्मली हाम्रो मित्र राष्ट्र भारतको कुरा गर्नु पर्दाखेरि जो पनि एस्पायरिङ सिङ्गर्स हुनुहुन्छ उहाँहरू आउनुहुन्छ होइन, so they do have a ultimate goal of becoming a playback singer. र हाम्रो नेपालमा चाहिँ एल्बम गरौँ भन्ने खालको इच्छाहरू व्यक्त गर्नुहुन्छ। तपाईँको के छ, कस्तो भन्नाले have ever thought of being a playback singer one day professionally? अनि एकदमै हुन्छ नि होइन म यही मात्रै गर्छु भन्ने टाइपको?
मैले चाहिँ कहिले पनि म्युजिकलाई चाहिँ कहिले पनि एउटा एकदमै भनौँ न टाइटली यो गर्छु भनेर मैले कहिले पनि सोचिनँ। अब गरेको पनि भने जस्तो किसिमले नहुने भनेर त्यो मैले लगभग मलाई पहिल्यैबाट थाहा भएको कुरा हुँदाखेरि जे हुन्छ अब फ्लोमा हुन्छ जस्तो लाग्छ, जे जे बाटोमा आउँछ राम्रोसँग म आफ्नो कार्यभार निभाउँछु जस्तो लाग्छ। र मैले गरेको पनि छु र राम्रो गरेको, अब जति राम्रो गरेको छु त्यसको मैले राम्रो फिडब्याक पनि पाएको छु। मैले अब जस्तै भने नि एल्बमको कुरा गर्नु पर्दाखेरि मेरो it is going to be my first debut album, र मैले यो भनौँ डेब्यू एल्बम म निकाल्दैछु भनेर गफ दिएको पनि लगभग डिकेड्स भइसक्यो होइन। तर कस्तो भने एउटा राइट टाइममा आउनु पर्दो पनि रहेछ।
टाइम आउनुपर्छ।
र तर म अनेस्टली भन्नुपर्दा म एकदम एल्बमको लागि भनेर एकदमै हुन्छ नि फ्लाइङ किसिमको हुन्छ नि त्यो हुन्छ नि एकदम बिग ऊ चाहिँ मेरो ऊ छैन मेरो चाहिँ, र राम्रो काम छैन कुनै पनि त्यस्तो छैन।
हाई एम्बिसन छैन।
राम्रो काम गर्ने हो, राम्रो एउटा गीतले पनि मान्छेलाई पुरै पुगिहाल्छ, राम्रो काम गर्ने हो। अब I hope मेरो श्रोता दर्शकले मलाई माया गर्नुहुन्छ भने त्यही हो।
ओके, तपाईँ चाहिँ कस्तो खालको व्यक्ति हुँ जस्तो लाग्छ अब for a change?
I'm pretty much यसलाई यसो भनौँ जस्तै कलाकार हुँ, जस्तो देखिन्छु जस्तो बोल्छु त्यो सबै हुन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन होइन। I'm pretty much एकदम चेयरफुल गाई I guess है।
Okay,
अब कसरी तपाईँहरूले लिनुहुन्छ त्यो पनि तपाईँसँग।
मैले यसो हेर्दाखेरि you think lot हो,
म एकदम थिङ्क गर्छु, म थिङ्क पनि गर्छु, सोध्छु पनि कहिले कहिले, अब कहिले अब एकदम अनोइङली म बोली पनि रहेको हुन्छु।
सोचेरै बोल्नुहुन्छ।
I think त्यो चाहिँ अलिकति ब्याड पनि हुँदो रहेछ होइन। त्यही भएर चाहिँ I think it's better to think and speak.
Okay, that's good.
हजुर,
एकदमै म पनि त्यही इम्प्लिमेन्ट गर्छु नर्मली। र I do have another surprise for you. तपाईँको बारेमा भनिराख्नु भएको छ, उहाँले के भन्नुहुन्छ let's find out, र को हुनुहुन्छ भन्ने कुरा पनि हामी सुनाइसकेपछि चाहिँ हामी कुरा गरौँला है त।
Okay, यस।
सरप्राइज!
अजरको के छ भने ऊ एउटा त म्युजिकल फ्यामिलीमा जन्मेको मान्छे, अनि त्यस कारणले के भने उसमा चाहिँ त्यो बचपनदेखि नै म्युजिकल लाइनका मान्छेहरू कलाकारहरूको त्योसँग पनि ऊ एडजस्ट नै गरेर हिँडेको हो।
त्यसले बुझेको भएको हुनाले उसमा त्यत्रो ठुलो ड्रास्टिक एकदमै चेन्ज भन्ने कुरो जो प्रोफेसनल लाइनका मान्छेहरूमा जस्तो चेन्ज देखिन्छ, परिवर्तन देखिन्छ, त्यो कुरो चाहिँ नि उसमा चाहिँ त्यसरी अनि आएको छैन। तर के छ भने डिपली कुनै पनि चिजको डेप्थमा जाने, त्यसमा अब म्युजिककै मामलामा पनि डेप्थमा जाने, त्यसलाई एनालाइसिस गर्ने र बढी खोज तलास गर्छ। त्यो बचपनदेखि नै उसको बानी त्यो हो। हामीले जुन चिजलाई उसलाई एकदमै डिफिकल्ट भनेर भनेका चिजहरूलाई पनि उसले सहज रूपले चाहिँ उसले एक्सप्रेसन पनि दिन्छ। भन्यो भने उसले 6 वर्षको उमेरमा नारायण गोपाल दाईको एउटा मान्छेको मायाले कति फरक पर्छ जिन्दगीमा भन्ने गीत स्टेजमा गायो। अब त्यो वास्तवमा त्यो के भने प्रोफेसनल मान्छेहरूले पनि त्यो गीत गाउनलाई गाह्रो हुन्छ। अनि त्यहाँको उसका टिचरहरूले भन्थ्यो, ओहो यत्रो सानो मान्छे यस्तो डिफिकल्ट गाना कसरी गायो भनेर। जहाँसम्म मलाई लाग्छ उसमा के भने क्वालिटी एकदमै राम्रो छ, उसको प्लस पोइन्ट हो त्यो। अरू स्टाइलको गीतहरूलाई उसले राम्रोसँग गाउन सक्छ। यति कुरा के के भने उसले अलिकति सोच्न अलिकति समय लिन्छ, अलिकति त्यसलाई प्र्याक्टिसले उसले उसको आफ्नो एउटा स्टाइल छ। त्यो के भने तपाईँले कुनै मेलोडी दिनुहोस्, दिन साथै उसले के गर्छ भने त्यो मेलोडीलाई उसले आत्मसात गर्नुको लागि उसले अलिकति समय लिन्छ। त्यसपछि गएर उसले प्रेजेन्टेसन चाहिँ उसले आफ्नो ढङ्गबाट गर्छ, फेरि कपी गर्दैन। र धेरै उसले चाहिँ अझै पनि स्टाइलहरूमा भेराइटी चाहिँ उसले चाहिँ दिन सक्छ। राम्रो पक्ष त हेर्नुहोस्, एउटा इन्करेज गर्नुपर्ने अहिलेको बेला छ। एउटा चाहिँ सङ्घर्षशील व्यक्तिलाई त्यसलाई चाहिँ नेगेटिभ कुराहरू गरिदिनु पनि हुँदैन, त्यसले चाहिँ एउटा हेरासमेन्ट हुनसक्छ। त्यस कारणले के कतिपय कुराहरू चाहिँ के भने उसले चाहिँ गर्नुपर्ने कुराहरू छन्, जस्तो के भने उसले प्र्याक्टिसको चाहिँ लेभल उसले बढाउनु पर्ने कुराहरू, केही चिजहरू उसले सुधार्नु पर्नेहरू छन्। जस्तो के हो भने अहिलेको समय सापेक्ष उसले आफ्नो स्तरलाई चाहिँ अलिकति कमन पिपुलको लेभलमा लैजानुपर्ने छ, त्यो उसले अहिले करेक्सन गर्नुपर्ने छ। र ऊ अलराउन्डर बन्ने हिसाबले जानुपर्छ उसले सिङ्गिङमा। खास गरेर उसको पहिचान चाहिँ यो गजल शैलीले चाहिँ अहिले पहिचान बनिरहेको छ, तर ऊ गजल शैली मात्रै भने ऊ हरेक किसिमको शैलीमा गाउन सक्छ त्यो मान्छे। त्यसै कारणले के भने अब धेरै गर्नुपर्ने छ, समय कम हुन्छ मान्छेको जिन्दगीमा। त्यस कारणले के भने गर्ने कामहरू धेरै छ। अब सिरियसली उसले लागेर त्यसमा चाहिँ अलिकति विविधता ल्यायो भने मेरो विचारले राम्रै हुन्छ।
ओके, सो उहाँ हुनुहुन्छ वरिष्ठ सङ्गीतकार दीपक जङ्गम, तपाईँको पिताश्री है।
हजुर हजुर
सो धेरै कुराहरू भन्नुभयो र एउटा कुरा एकदमै राम्रो उहाँले भन्नुभयो, जो कोही पनि आउनुहुन्छ नेगेटिभ कुरा पोजिटिभ कुरा भन्दाखेरि नेगेटिभ केही छ भनेदेखि सरर भनिदिनुहुन्छ, तर उहाँले चाहिँ नेगेटिभ भयो भने पनि अर्कै तरिकाले भन्नुपर्छ, नेगेटिभ भनिहाल्नु हुँदैन। अलिकति हरासमेन्ट, अलिकति मान्छेहरू चाहिँ हरासमेन्ट भन्दा पनि मान्छे अलिकति डिप्रेस हुनसक्छ भन्ने खालको कुरा पनि गर्नुभयो होइन।
हजुर
त्यो सोच चाहिँ मलाई एकदमै युनिक र एकदमै एक्सेप्टेबल पनि रहेको छ। मलाई चाहिँ एकदमै मन छोयो कि त्यो कुराले है।
हजुर हजुर।
तपाईँले भनेपछि तपाईँले नेगेटिभ कुराहरू उहाँबाट केही पनि थाहा पाउनुहुन्न?
होइन, त्यो तपाईँलाई त्यस्तो लाग्यो भने is very diplomatic guy.
हो।
अब यस्तो हो, बुवा र छोरोको सङ्गत अब हामीले कुरै गर्नु पर्दैन। हिज अब के भनौँ, मेरो आइडल, मेरो everything, he has been my everything होइन।
He is a legend of the country actually.
अनि as well या। अनि त्योभन्दा पनि अब हामीले जतिको मैले बाउलाई चिन्नु र बाउले छोरालाई चिन्नु, त्यो अब अरूले त्यो कसरी चिन्न सक्दै सक्दैन होइन।
कसैले पनि चिन्नु सक्दैन, बन्डिङ डिफ्रेन्ट हुन्छ।
अब या अनि मैले जसरी अब कस्तो हुन्छ भने अब एभ्रीबडीको सबैको एउटा आफ्नो किसिमको टाइप हुन्छ। अनि he knows what kind of person I am. अनि I don't अब कति कुरा चाहिँ अब कसैले प्याच लाएर एउटा केही कुरा भन्यो भने अब उसले चाहिँ कसरी लिन्छ भन्ने त्यो कुराहरू पनि हुन्छ। र म एकदम सेन्सिटिभ गाई छु अनि he knows me better होइन। त्यो हिसाबले पनि उहाँले चाहिँ अब एकदम मिलाएर क्वेसन गर्नुहुन्छ।
भन्नुभयो। र अर्को कुरा चाहिँ मलाई उहाँले भन्नुभएको थियो, अब हुन त तपाईँमा भर्सटालिटी छ होइन, तर पनि अहिले जुन चाहिँ जनरको गीत तपाईँले गाइराख्नु भएको छ त्यो मात्रै नगाइकन चाहिँ डिफ्रेन्ट अरू अरू जनरको गीतहरू पनि गाउन पऱ्यो भनेर भन्नुभएको छ होइन।
हजुर हजुर।
र being a very young person, आजकलको जमानामा त हुन्छ नि रक गाउँछन्, कसैले पप गाउँछन्, ऱ्याप गाउँछन्, धेरै जनरको गीतहरू गाउँछन्, तपाईँ किन चाहिँ यस्तो खालको जनरमा स्टिक हुनुभयो?
यो चाहिँ अब समयलाई भन्न म चाहन्छु होइन। मैले डेफिनेटली भन्नुपर्दाखेरि चाहिँ म चाहिँ I have done a lot of things, I have been through and I have done it as well. तर कति मैले चाहिँ कन्टेन्ट लिएर आएँ भन्ने कुरा म्याटर गर्छ। मैले चाहिँ अब मलाई चाहिँ चिनायो जिन्दगीले हिसाब माग्छले 71 सालदेखि होइन, यो एउटा गजल थियो। अन्त राइट आफ्टर मैले चाहिँ जति मैले आएको प्रोजेक्टहरू मोर ओभर चाहिँ सबै त्यही किसिमको शैलीमा बढी भयो। र अब मैले यो पनि भन्नुपर्छ कि मैले सुरु गरेँ, मैले पप गीतहरूबाट मैले सुरु गरेको, त्यो बिचमा मैले स्लो रकहरू पनि लिएर आएँ र धेरै किसिमको म्युजिकहरू लिएर आएँ। लाइक मैले चाहिँ मेरो चाहिँ पर्सनल चोइसमा चाहिँ कुनै एउटा स्पेसिफिक नम्बर अफ सङ मतलब जनरा सङ भन्दा पनि म चाहिँ I like all kind of music होइन। र मैले डेफिनेटली एडप्ट पनि गर्न चाहन्छु, तर कस्तो हुँदो रहेछ भने कुनै कुरा राम्रो किसिमले एउटा गइरहेछ भने you need to carry on doing it. अनि त्यो किसिमले चाहिँ मैले चाहिँ अहिले चाहिँ बढी गजलमा सेन्ट्रलाइज भएको छु, तर in near future definitely you're going to listen me in very forms.
भनेपछि अहिले नै यो मात्रै हुँ भन्ने खालको सोच चाहिँ होइन।
छैन, डेफिनेटली म एकदमै चेन्ज म भएर नै आउँछु र यो हुनु जरुरी पनि छ। र यदि म भइनँ भने it's a drawback for me, I guess.
Okay, so कार्यक्रममा चाहिँ हुनुहुन्छ अजर जङ्गम र तपाईँले उहाँको इन्टरभ्युज विभिन्न कार्यक्रममा सुन्न सक्नुहुन्छ कान्तिपुरमा। सानो कमर्सियल ब्रेकको पालो भएको छ र ब्रेक पछाडि of course you know very well would you have another segment, a very interesting segment coming up. Stay tuned, we'll be right back. Okay, welcome back, people. You're listening to the show called The Opening Page, and this is me, Smita, here. र कार्यक्रममा आज हामीसँग हुनुहुन्छ अजर जङ्गम र he is one of the finest singers we have in our country अहिलेको लागि। र हुन त उहाँले धेरै वर्षदेखि काम गरिराख्नु भएको, तर स्पटलाइटमा आउनु भएको चाहिँ 3 वर्ष जति भयो र he have got so many awards, award पनि पाउनु भएको छ, डिफ्रेन्ट डिफ्रेन्ट अवार्ड जो चाहिँ अर्गनाइजेसनले चाहिँ अवार्ड गरिरहेको हुन्छ, अवार्ड सो गरिरहेको हुन्छ, त्यसमा चाहिँ अवार्ड पनि पाउनु भएको छैन डिफ्रेन्ट। सो यस, अब भनेपछि सिधै अजरजी हाम्रो एउटा लास्ट सेगमेन्ट रहेको छ।
हजुर,
So we need to jump into that segment. So that's called Fast and Furious.
definitely,
छिटो छिटो तपाईँले चाहिँ आन्सर दिनुपर्छ। So there is nothing to be furious about.
okay, yeah,
So you ready? All right. Your importance in life, awards, name or money?
I don't know, satisfaction
Okay, fair enough. Rate yourself as a singer, 1 to 5, 5 being the top.
4 भनौँ न अहिलेलाई।
4.
I need ceiling, so 3 पनि भन्न सक्छु, 3, okay, 3 is good.
Okay. Okay, 4. Okay, 4, 4, fair enough. तपाईँको भोकल र सिङ्गिङ एकदमै राम्रो छ। It doesn't mean that हुन्छ नि कमर्सियली तपाईँ सक्सेसफुल हुनु भएन भन्ने यो कुरा चाहिँ आउँदै आउँदैन नि होइन त्यो कुरामा चाहिँ। Okay, so define them in one word. हुन त मैले गजल राखेको छैन, सो गजल पनि म राखिदिन्छु किनभने you're into ghazal. So लोकगीत,
लोकगीतलाई कसो भने हाम्रो One word एकदम कम भयो।
one word.
अब जस्तो यो देशको रिसोर्स हो जसलाई प्रिजर्भ हामीले गर्नुपर्छ, देशको खास गीत लोकगीत हो, Identity लोकगीत हो।
Identity. Okay, so modern,
Modern is a more heavy song, heavy जसले चाहिँ भनौँ न एउटा आइडेन्टिटीलाई चाहिँ अझै भनौँ न एउटा वेट दिन्छ।
pop,
Pop is more cheesy पनि भन्दैन, not a good word है, लाइक कमर्सियल थिङ जसले चाहिँ म्युजिकलाई चाहिँ अझै विस्तार गर्छ।
okay, rock,
Rock is kind of के अरे स्टेटमेन्ट काइन्ड अफ थिङ जसले चाहिँ अब एउटा हरेक किसिमको उसको चाहिँ ओभर हुन्छ नि एक्सन, र definitely I like rock songs, स्टेटमेन्टको लागि एकदम good thing I guess.
okay, दोहोरी,
दोहोरी म अझैसम्म बुझ्न सकेको छैन होइन, बट रियली क्वेसनिङ एन्सरिङको एकदम रमाइलो हुन्छ होइन। मैले I'm still learning.
हाजिर जफाफ हो।
हजुर sir, rap it came from पर परबाट आएको चिज हो।
Rap, वान वर्डमा के हो? I'm not asking a definition.
Rap is a poetry I think.
Okay, so ghazal.
Ghazal is another heavy thing, नयाँ नेपालको लागि एकदम नयाँ छ, सायद कुनै दिन राम्रो ब्लुम हुन्छ।
Okay, so another question, one song that you want to cover from your dad's, यानि कि Deepak Jangam's collection.
I don't know, मैले सबै कभर गरेको छु अलमोस्ट होइन।
अहिले एउटा हुन्छ नि प्रोफेसनली,
ओके, यति धेरै माया दिई मन नपरे दुःख नदियो, मेबी मनपर्छ।
त्यो चाहिँ तपाईँलाई एकदमै मनपर्छ। र last question, song that you hate in today's time and the song that you love the most in today's time and you keep in repeat mode.
नल कुनै पनि छैन त्यस्तो, None सबै गीत मनपर्छ।
None.
मतलब कमर्सियल एस्पेक्ट्सलाई लिएर कुनै पनि अब एउटा किसिमको चिजहरू रहन सक्ला, किन यो आएछ भने राम्रो चलेछ भने त्यसको कमर्सियल हेर्नुहुन्छ, किन चलेनछ भने त्यसको त्यो चिजलाई हेरेर म एनालाइज गर्छु र कुनै पनि चिज आफैमा गलत र सही भन्ने त्यस्तो हुँदैन। तर ओके, कुनै स्पेसिफिक सङ त मलाई याद त छैन, but there have been things होइन, लाइक नराम्रोहरू चाहिँ छन् चाहिँ छन्, बट मैले त्यसरी
रिपिट मोडमा कहिले पनि राख्नु भएको छैन गीतहरू।
छैन मेरो। अनेस्टली भन्दाखेरि म आफ्नै गीत बढी सुन्छु र मैले चाहिँ कसरी right, no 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 no, it's not like that.
Oh my God, self-obsessed.
मैले कसरी इम्प्रुभ गर्ने भने त्यो बढी चाहिँ सबभन्दा बढी चाहिँ आफ्नो गीत सुन्छु र सबभन्दा अब अरूहरूमा चाहिँ डेफिनेटली मैले आइडलहरूको गीतहरू लाइक कस्तो कसरी म आफूले प्रिपेयर गर्छु भने
इम्प्रोभाइज गर्नको लागि, आफूलाई इम्प्रुभ गर्नको लागि तपाईँले चाहिँ अरूको गीत सुन्नुहुन्छ।
म जस्तै मैले होइन मैले प्रिपेयर कसरी गर्छु लाइक आफ्नै गीतहरू रेकर्डिङहरू पर्दाखेरि कसरी प्रिपेयर गर्छु भने पहिला जेनरा स्पेसिफिक कुनै आउँछ होइन, र यो सबभन्दा सुट यसलाई चाहिँ कुन चाहिँ स्वर हुन्छ अथवा कुन किसिमको म्युजिक हुन्छ भने त्यो किसिमको म्युजिकमा I go into that music, अनि त्यसरी चाहिँ म बढी सुन्छु।
it's not like मन परेर गीत सुन्ने भन्ने चाहिँ होइन।
र मेरो छ त्यस्तो स्पेसिफिकहरू छन् चाहिँ छन्, तर at this point I say no.
No, none है।
Yeah
All right, so that's all about yes, Fast and Furious. You played well. अलिकति कुनै कुनै चिजहरू लेन्दी भए तापनि thank you so much. र अब तपाईँ कार्यक्रममा आउनुभएको छ एन्ड एज अ हुन्छ नि professional, you are a singer, so भनेपछि गीत नगाइकन त हामीले जान त दिँदैनौँ, तर गीत गाउनुभन्दा अगाडि आफ्नो श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर, thank you very much for your time भनौँ होइन। सबैलाई एकदम मलाई माया गरिदिनु भयो, यदि माया नगरिदिनु भए आज तपाईँहरूको सामु यसरी म आउँदा पनि आउँदैन थिएँ होइन। म यो माया बरकरार रहोस्, म आफ्नो बेस्ट दिन्छु, आफूलाई मोर प्रुभ गर्नु म तत्पर रहेको छु। त्यही हो, माया गरिदिनुहोस्। Keep on listening good music.
Okay, thank you so much. कार्यक्रममा आइदिनु भयो। Wish you all the best. जुनै पनि काम गर्नुहोस्, सक्सेस हासिल गर्नुहोला। हाम्रो विसेस तपाईँको साथमा छ।
Thank you very much.
र जाँदा जाँदै हामी गीत सुनाउँछौँ सबै साथीहरूलाई। कुन गीत सुनाउनुहुन्छ
डेफिनेटली मेरो अहिलेको हटसटमा रहेको गीत यदि यो उपलब्ध छ भने यो नभयो भने जिन्दगीले हिसाब माग्छ।
हट सर्टमा? ओके, होइन, तपाईँले यो लाइभ गाएर हामी बिदा माग्छौँ है त। You ready?
Okay.
Okay, so यो गीतको साथसाथै मलाई पनि, म स्मितालाई पनि बिदा दिनुहोस्। टेक्निकल हेल्प गर्नुहुने कृष्णजीलाई धन्यवाद र सबै साथीलाई पनि धेरै धेरै धन्यवाद। आगामी हप्ता म फेरि पनि उपस्थित हुनेछु। त्यतिन्जेलसम्म वान मोर टाइम, नमस्ते।